गरेका साथीहरूले फलो पनि गर्दै गरौँ है। धेरै छैन, 5-10 मिनट।
दिपेन्द्र सर सुन्नु, यो एनएफएस 1400मा किनियो होइन?
हजुर।
अब यसलाई एभरेजिङ गरौँ कि सर, यो राखिरहौँ कि के गरौँ यो?
एभरेजिङ गर्नु नै पर्यो नि, लोएस्ट पोइन्टमा चलिरहेछ तपाईँको होइन। तपाईँको एनएफएस भयो चाहिँ तपाईँको न्यु रोड हो सर्भिस सेन्टर है। अनि तपाईँको जे पनि छ यो लोएस्ट पोइन्टमा चलेको छ, बुझ्नुहोस् तपाईँ।
यहाँबाट अलिक तल जान्छ जाँदैन भन्ने हो सर दिपेन्द्र सर?
10-20 रुपियाँ ठुलो कुरा होइन, तर योभन्दा तल म देख्दिनँ है।
अनि सर यो आरएफपिएल पनि यो बढेको बढेको छ, यो कस्तो हो सर यो?
हेर्नुहोस्, हजारभन्दा माथिको कुरा मलाई ठिक लाग्दैन, अब बेच्दा हुन्छ जस्तो लाग्छ। हामीलाई जुन टार्गेटहरू चाहिएको थियो सबै एचिभ भएर सबै सोचेको भन्दा माथि गइसक्यो। अब आफ्नो स्टेकलाई डाउन साइज गर्नुहोस् मेरो ख्यालबाट, सो प्रफिट बुक गर्नुहोस् है।
हुन्छ सर, हस्।
फेरि मैले एउटा कुरा राखिदिएँ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। मैले पहिला बोलेँ कि बोलिनँ, त्यसले यो डिस्क्लेमर फेरि राखिदिएँ, मैले बिर्सेको थिएँ है। फेरि अर्को साथीहरू, अरू साथी अलिक फास्ट फास्ट है।
जय श्रीराम दाजु।
जय श्रीराम।
आज हाम्रो स्टकहरू अलिक घट्यो, आजको घट्नुको कारण र भोलिदेखिको रणनीति यसो बताइदिनु।
अब आज अलिकति सेलिङ थियो किनभने पुस मसान थियो, हामीले अस्तिदेखि किनिरहेको थियौँ, अलिकति हामीले पनि सेल दिएका छौँ त्यसमा, तर हामीलाई हेरेर अरूले पनि एड अन गरे, त्यसले आज अलिकति सेलिङ देखिएको छ। तर भोलिदेखि बाइङ सुरु हुन्छ किनभने हाम्रो जुन पुस मसानको लागि ब्याजहरूको जोगो थियो होइन, त्यो गरिसकेका छौँ र अब किन्नको लागि पनि अलिअलि फन्ड भइसकेको छ। सो चिन्ताको विषय छैन है। नमस्कार हजुर।
यो फाइनेन्समा सर्किट नलाएको त महिनौ भयो त दाइ, कुनै पनि स्क्रिप्टमा यो हो।
पुस मसान पछि लाग्छ हजुर है। अरू साथी होइन, म छोटे मोटेको डायलगहरूमा के बोल्नु र होइन, केही फरक पर्दैन यिनीहरूलाई, के लाज बचाएका व्यक्तिहरू छन्, केही फरक पर्दैन होइन। यिनीहरू आफ्नो कामसँग कुनै काम छैन, अरूको काममा खुट्टा अडाउने, सेयर बजारलाई राम्रो त के गर्छन् यिनीहरू। आजसम्म कुनै आन्दोलनमा देखा परेका छैनन्, कुनै ठाउँ पुगेको छैन, कुनै लगानीकर्ताको लागि 2 रुपियाँ दिएका छैनन्, कसैलाई रेस्क्यु गरेका छैनन्। यिनीहरूले के गर्छ हजुर? यिनीहरूको बारेमा के किन कुरा गरेर किन आफ्नो समय बिगार्ने? हामी भनेको कन्स्ट्रक्टिभ कुरा गर्ने हो कि होइन। यो झापाली बुढो आज एनआइसी एसियाको खबर हेर्नु भएन, एउटा एजिएमसम्म गर्न नसक्ने संस्था तपाईँको एनपिएल कमर्सियल ब्याङ्कमा चाङको चाङ छ, तर राष्ट्र ब्याङ्क डराइरहेछ। यदि त्यो एनपिएल को बारेमा बोलियो वा त्यसलाई हात लगाइयो भने पुरै ब्याङ्किङ सिस्टम नै धराप पर्छ। अनि भन्छन् सानो कम्तीमा बी र सी भनेको डेभलपमेन्ट र फाइनेन्स कोलेट्रल ब्याक्ट हुन्छ, कोलेट्रल लिएर मात्र लोन दिन सकिन्छ। तर एक कमर्सियल ब्याङ्कहरूमा त तपाईँको पिजी लोन पनि हुन्छ, त्यहाँ कोलेट्रल नलिकन पनि दिने अख्तियारी छ होइन बोर्ड र सिइओलाई भने त्यहाँ कति घोटाला होला सोच्नुहोस् त यो कुराहरू एकचोटि होइन।
जय श्रीराम दाई।
जय सियाराम।
दाजु, यो जेएफएल के हुन्छ, राख्ने हो कि यसलाई सेल गर्ने हो? जेएफएल।
जेएफएल हजुर तपाईँको राख्ने हो नि हजुर, पुस मसानपछि चल्छ राम्ररी।
त्यही त।
988 पुग्यो।
दाइ नमस्कार।
ठाडो छ आज छ ठाडो। नमस्कार हजुर।
दाइ, यो एसियन होटलको कस्तो छ?
Asian hotel.
Asian hydro, sorry, hotel भन्ने।
ओए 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 म नेवार ओए मुजी होइन, मर्या मधेसीले जिउँदो नेपाली, तेरो बाउ मधेसी होला माताका होइन, बढी कुरा गर्छस्, औकात नभएका यहाँ।
यो मोहन भन्ने रहेछ फेरि।
र खान्छ, ताकत छ भने खान्छ। तेरोमा ताकत छैन नि। आफ्नो बाउलाई भन्न, राम्ररी खाएर राम्ररी पैदा गर्थे तँलाई। मलाई आदि निस्किन्छस् अनि यहाँ आएर कुरा गर्छस् जस्तो साले खातेहरू बढी कुरा गर्छस् जहाँबाट निस्किया छस्।
दाइ, एसियन हाइड्रोको केही भन्दैन न।
मलाई त्यसको बारेमा धेरै आइडिया है।
हस्।
हस्, thank you. जहाँबाट निस्किया छस् नि त्यहीँ छिराइदिन्छु फिर्ता। ल, थाहा छ को सुतिरहेछ यहाँ आएर? वाह, तल झार हेर्दै हुनुहुन्छ यार तपाईँहरू पनि यार।
मलाई यहाँ लिङ्क पठाएको छु यार च्याट गर्नुलाई।
कस्तो सुते यादै को यो?
के थाहा यार। हाम्रो मोड साथीहरूले पनि ध्यान दिनुहुन्न के।